नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति, आज दिनभरि देशमा कहाँ कहाँ के के भयो हामी नयाँ कुरा दिन चाहन्छौँ। र आज बैठकै बैठक, शीर्ष नेताहरूको बैठकमा केही पनि भएन, वार्ताहरू असफल भए, संसद भोलि नचल्ने। अब संसदमा भोलि के होला हामी केही समयपछि ती वृत्तान्त बताउने छौँ। आज जेठ 19 नारायणी हत्याकाण्ड भएको दिन तपाईहरु सबलाई थाहा छ। 2058 जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज लगायत वीरेन्द्रको सम्पूर्ण परिवारको हत्या भएको थियो र वीरेन्द्रको वंशनाश नभएको भए राज संस्था यति चाँडै जान्थेन भन्नेहरू पनि छन्। तर राज संस्थाको अन्त्य कसरी भयो? वीरेन्द्रको हत्यापछि नेपालमा धेरै किसिमको घटनाहरू भयो। राजा वीरेन्द्र प्रजातान्त्रिक हुनुहुन्थ्यो, राजा वीरेन्द्रले जनताको कुरा गर्नुहुन्थ्यो, उहाँ जनताप्रति पनि वफादार हुनुहुन्थ्यो, लोकप्रिय हुनुहुन्थ्यो जनतामा पनि राजा वीरेन्द्र। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र वीरेन्द्रलाई सबैले मन पराएका थिए, तर पूर्व राजा ज्ञानेन्द्र शाह निरङ्कुश बने, आफ्नै दाजु भाउजू सहित परिवारको हत्याको आरोप लाग्यो। तर 6 वर्ष राजा हुँदा किन छानबिन गरेनन्? दलहरूले ज्ञानेन्द्रलाई दोष दिने गरेका छन्, तर दलहरूले पनि छानबिन गर्न सकेनन्। र अहिले राजावादीहरू अब राज संस्था फर्काउनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ भनेर आन्दोलनमा छन्। आज राजावादीहरूको आन्दोलन भएन, के पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्छन्? त्यो सम्भव छ? हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। दरबार हत्याकाण्डकै कुरा गर्न चाहन्छु म। हाम्रो देशमा दरबार हत्याकाण्डको कुरा गर्दाखेरि छानबिन गर्नको लागि किन दलका नेताहरू तयार भएनन्? धेरैजना प्रधानमन्त्री बने, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवा, त्यसपछि धेरै नेता प्रधानमन्त्री बने, प्रचण्ड, बाबुराम भट्टराई, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल। तर कुनै पनि नेताले दरबार हत्याकाण्डको बारेमा छानबिन गर्न चाहेनन्। किन चाहेनन्? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। राजावादीहरू सर्वलयको बेला गणतन्त्रवादीहरू पनि एकजुट हुन सकेनन्। अब के होला भोलि संसदमा? के भिडन्तकै तयारी हो त सत्ता पक्ष र प्रतिपक्ष? भिजिट भिसा प्रकरणमा जसरी यतिखेर राजावादीहरूलाई बलियो बनाउन खोजेका हुन् त माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीले, उनीहरूले गृहमन्त्रीको राजीनामा मागिराखेका छन् र उनीहरूले भनेका छन् कुनै पनि हालतमा हामी सम्झौता गर्दैनौँ, गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चल्न दिँदैनौँ भनेर उनीहरूले भनेका छन्। किन सुध्रेनन् दलहरू, नेताहरू? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेस एमाले एकतिर, माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी अर्कोतिर, नेकपाले के गर्ला? भोलि बस्ने संसदको बैठकमा के होला? हो हल्ला, मुठभेडको सम्भावना, द्वन्द्व, आरोप प्रत्यारोपण खोलाखोल हुँदैछ भोलि। र सत्ता पक्ष जसरी भए पनि पेलेरै लाने अवस्थामा छ। र आज सत्ता पक्षले भनेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ हामी चुप लागेर बस्दैनौँ, गृहमन्त्रीको राजीनामा आउँदैन। रमेश लेखकको बचाउ उहाँ उभिनु भएको छ, उहाँले भन्नुभएको छ विपक्षले माग्दैमा गृहमन्त्री राजीनामा दिनुहुन्न। बजेटमाथिको छलफल के होला, भोलि संसदमा के हुन सक्छ, आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। यो देशको राजनीतिमा भोलि संसदमा हुने घटनाको बारेमा तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। प्रचण्डले भन्नुभएको छ भोलि जे पनि हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेका छन् भोलि हामी चुप लागेर बस्दैनौँ। अनि प्रधानमन्त्रीले भन्नुभएको छ हामी किन चुप लाग्ने, गृहमन्त्रीको राजीनामा आउँदैन, प्रतिपक्षले भन्दैमा हामीले राजीनामा दिने त्यो होला। आज पनि काङ्ग्रेस एमाले माओवादी नेताहरूको बीचमा सिंहदरबारमा 2 घन्टा छलफल भयो। शीर्ष नेताहरू बैठकमा थिए, प्रधानमन्त्री, काङ्ग्रेस सभापति शेरबहादुर देउवा अनि माओवादी अध्यक्ष प्रचण्ड। तर सत्ता पक्षले भन्यो गृहमन्त्रीको राजीनामा आउँदैन, बैठकमा प्रतिपक्षले भन्यो राजीनामा दिनै पर्छ। अब के होला? त्यसैले आज पनि बैठकहरू धेरै भए। काङ्ग्रेसको बैठक भयो बिहान, शेरबहादुर देउवाको निवासमा काङ्ग्रेस पदाधिकारीको बैठकले पनि गृहमन्त्रीको बचाउ गरेको छ। अब काङ्ग्रेसले नयाँ रणनीति बनाउँदैछ, एमाले पनि गृहमन्त्रीको बचाउ गरेको छ, माओवादीले गृहमन्त्रीको राजीनामा मागेको छ। अब के होला? विपक्षी गठबन्धन पनि द्वन्द्व छ, विवाद छ, मतभेद छ। माधव कुमार नेपाल यतिखेर गृहमन्त्रीको पक्षमा किन उभिनुभयो? हामी नयाँ कुरा दिन चाहन्छौँ। र आज हामीसँग धेरै विषयवस्तु छन्। के के छन् त? तपाईँहरूलाई हामी यातायात व्यवसायीको कुरा गर्न चाहन्छौँ। यातायात व्यवसायी किन आन्दोलनमा? देशमा अहिले आन्दोलन गर्ने होइन, बन्द हडताल गर्ने होइन, सडक बन्द गर्ने काम तत्काल बन्द गर्नुहोस्, जनतालाई दुःख दिने काम नगर्नुहोस्। नागरिकहरूले अहिले दुःख पाएका छन्, यात्रुहरू शास्तिमा छन्। किन, के कारणले? यातायात व्यवसायीको गुनासो छ, सरकारले पेलेर लान खोज्यो। किन पेलेर लान खोज्यो? यातायात व्यवसायीले फेरि पनि यात्रुलाई दुःख दिने काम किन सुरु गरे? सरकार किन गम्भीर भएन? वार्ता आज दिनभरि भयो तर समस्याको समाधान भएन। किन भएन? यातायात व्यवसायीले आफ्नो मागबारे छलफल र साँच्चीकै भन्ने अहिलेको अवस्थाको बारेमा जानकारी गराए। छलफलमा के के भयो? वार्ताबाट समाधान निकाल्न दुवै पक्ष असफल भयो। किन, के कारणले वार्ता असफल भयो? आज अहिले पनि वार्ता जारी छ, तर वास्तवमा किन आन्दोलनमा जानुपर्ने अवस्था आयो यातायात व्यवसायीहरू? यसको पछाडिको कारण के हो? दोषी को हो? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। यातायात व्यवसायीले सवारी ऐनमा भएको व्यवस्था विपरीत सङ्घीय ऐनसँग बाजिने गरी साथै प्रदेश सरकारले ऐन ल्याउन तयारी गरेकोमा प्रश्न उठाएका छन् र गण्डकी प्रदेश सरकारले गल्ती गर्यो भनेर उनीहरूले भनेका छन्। निजी सवारी साधन रातो प्लेटलाई भाडामा सवारी कालो प्लेट सरह सञ्चालन गर्न दिने गण्डकी प्रदेशको सरकारको निर्णय विवादमा परेको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसपछि यातायात व्यवसायीहरू आन्दोलनमा उत्रेका छन् र उनीहरूले भनेका छन्, जबसम्म यो ऐन खारेज हुँदैन तबसम्म हामी ब्याक हुँदैनौँ, हामी जस्तो सुकै परिस्थिति पनि सामना गर्न तयार छौँ, तर यसपटक हामी सरकारसँग सम्झौता गर्दैनौँ भनेर उनीहरूले भनेका छन्। अब कसरी होला समस्याको समाधान? वार्ता जारी छ, तर जनतालाई दुःख दिने काम नगर्नुहोस्, मेरो आग्रह छ। अनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण सकेर आज फर्कनुभयो। उहाँ प्रफुल्ल मुद्दामा फर्कनु भएको छ। चीनले उहाँलाई के भनेर पठायो? चीनले उहाँलाई नयाँ सूचना दिएको छ र चीनले उहाँलाई नयाँ प्रस्ताव दिएर पठाएको छ। विद्यादेवी भण्डारीलाई भनेको छ, नेपालको कम्युनिस्टहरूलाई मिलाउनुहोस्। कम्युनिस्टहरूलाई मिलाउन सक्नुहुन्छ विद्यादेवी भण्डारीजी तपाईँले? केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाललाई एउटै पार्टीमा ल्याउने, नेपाल कम्युनिस्ट पार्टी बिउत्याउने चीनको प्रस्ताव छ। त्यो प्रस्तावमा साँच्चीकै केपी शर्मा ओलीले मान्नुहोला? नेपालका कम्युनिस्टहरू टुक्रै टुक्रामा विभाजित भएका छन्। नेपालका कम्युनिस्टहरू अहिलेसम्म एकै ठाउँमा बस्न सकेका छैनन्। खालि व्यक्ति स्वार्थको लागि मात्रै नेपालका कम्युनिस्टहरू मिल्छन् अनि पार्टीहरू फेरि फुटाउँछन्। जब उनीहरूको स्वार्थ बाजिन्छ, जब उनीहरूको आफ्नो कुराहरू पार्टीमा पुरा हुँदैन, द्वन्द्व हुन्छ, मतभेद हुन्छ, विवाद हुन्छ, अनि पार्टी फुटाउँछन्। कम्युनिस्ट पार्टीको फुटको इतिहास लामो छ। 2006 सालदेखि अहिलेसम्म धेरै कम्युनिस्ट पार्टी टुटफुट र एकताका साथ अगाडि बढेका छन्। तर चीनले यसपटक विशेष जोड दिएको छ, नेपालका कम्युनिस्टहरूलाई एक गराएर, एक बनाएर नेतृत्वमा विद्यादेवी भण्डारीलाई ल्याउन चाहेको छ। चीनले त्यो सम्भव छ? विद्यादेवी भण्डारीको नेतृत्वमा नेपालमा एउटै कम्युनिस्ट पार्टी बन्न सक्छ? केपी शर्मा ओली, प्रचण्ड र माधव नेपालले साँच्चीकै विद्यादेवी भण्डारीको नेतृत्व स्वीकार्नु होला? चीनको यो एजेन्डा सफल होला? चीनले चाहेको छ कम्युनिस्टहरू मिलाउनको लागि, त्यो स्थितिमिति हाम्रो देशमा पुरा हुन गाह्रो छ। त्यो महाभारत जस्तै हो। म केही समयको विश्रामपछि आउँछु।